नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँ र मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। म आज यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन भाद्र महिनामा त्यस्तो एउटा भाग्यशालीले पाउँदैछ लक्ष्मी नारायण राजयोग। धन सम्पत्तिको अपार कृपा यहाँको जीवनमा प्राप्त रहनेवाला छ। तपाईँको लागि यहाँको लागि कुनै पनि कर्महरू गर्न लाग्दै गर्दाखेरि त्यो कर्ममा तपाईँको चरम सफलताहरू पाउन सक्ने समय पनि यहाँको लागि बनेको अवस्था छ। आफन्त नातागोता इष्टमित्रहरूबाट पनि तपाईँले पाउनुपर्ने सद्भाव पाउनेका साथै जीवनमा अरूलाई पनि त्यस्तो एउटा प्रेरणाको एउटा स्रोत दिन सक्ने समय पनि यहाँको जीवनमा प्राप्त रहँदैवाला छ। शिक्षा क्षेत्र कस्तो रहनेवाला छ, प्रेम प्रसङ्ग कस्तो खालको परिस्थितिबाट अगाडि बढ्नेवाला छ, दाम्पत्य जीवन, सन्तान सुख, जागिर, विभिन्न प्रकारका योगहरू तपाईँलाई कस्तो खालका योगहरू रहनेछन्, आजको यो बारेमा यहाँको लागि चर्चा गर्न चाहन्छु। यहाँको लागि कुन राशि हो त त्यस्तो एउटा भाग्यमानी राशि? तपाईँ कर्कट राशि भएका महानुभावहरू, यहाँको लागि चाहिँ भाद्र महिनामा तपाईँले कस्तो खालको सफलताहरू पाउने हो, ग्रहले यहाँको लागि के भन्दछन्, यो बारेमा आजको म भिडियोमा यहाँको लागि पुरापुर भने चर्चा भने आज गराउन चाहन्छु। सुरुमा त ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारीमा यो पहिलो झलक। लग्नमा भने जुन शुक्राचार्य ग्रह विराजमान छन्, सँगै गरेर भाद्र महिनाको 13 गतेसम्म बुध ग्रह विराजमान छन् र बुध ग्रहले 14 गते पश्चात घर परिवर्तन गरेर दोस्रो हाउसमा बुध ग्रह जाँदै गर्नुहुनेछ र दोस्रो हाउसमा सूर्य ग्रह विराजमान छन् र सँगै गरेर केतु ग्रह पनि विराजमान छन्। तेस्रो हाउसमा मङ्गल ग्रह र यहाँको लागि आठौँ हाउसमा राहु भन्ने ग्रह र नवौँ हाउसमा शनि ग्रह, बाह्रौँ हाउसमा देवगुरु बृहस्पति विराजमान रहनु भएको छ। यो त भयो ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। र यहाँको हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यो गर्नुभयो भने यहाँले आगामी दिनहरूमा मैले राखेका भिडियोहरू तपाईँको माझमा आउनेछ र त्यो सुविधाहरू यहाँले प्राप्त गर्नुहुनेछ भन्ने जुन दृढ एउटा आशा र सङ्कल्प राख्दै यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, किन यहाँको लागि जीवनमा चाहिँ यो भाद्र महिना तपाईँलाई विशेष रहनेवाला छ, यो किन भनिरहेको छु, यसको मेन तथ्यतिर जान चाहन्छु, ढिलो नगरिकन। जीवनमा त्यस्तो एउटा भाग्यमानीले पाउँछ जुन शुक्र वा देवगुरु बृहस्पतिको दशा तपाईँको शिरमा भने यहाँको लागि शुक्राचार्य ग्रह, त्यो पनि कहाँको मालिक हो, एउटा आय स्थानको मालिक तपाईँको लग्न हाउसमै आएर विराजमान रहनु भएको छ। जुन कारणले गर्दा पनि यहाँको लागि शुक्र ग्रहको यहाँको शिरमा आएर बस्नु, सँगै गएर परम मित्र फेरि बुध ग्रह पनि रहनुले यहाँको लागि लक्ष्मी नारायण राजयोग बनाउँदैछ। धन सम्पत्तिको अपार कृपाहरू यहाँमा रहनेवाला छ। तपाईँ सानो मेहनत गर्नुहुन्छ, सफलता प्राप्त गर्नुहुनेछ। तपाईँसँग त्यो एउटा दृष्टिकोण, दूरदृष्टिको एउटा भिजन होइन, त्यो परिस्थिति यहाँले पाउँदै गर्नुहुनेछ जुन यहाँको लागि चाहिँ अपार कृपाहरू रहने। जस्तो तपाईँले सानो प्रकारको मेहनत गर्नुभएको छ भने त्यसको प्रतिफलहरू तपाईँले धेरै पाउने यो समय यहाँलाई बनिरहेको कुराहरू छ। फेरि बुध ग्रहलाई त सूचनासँग सम्बन्ध, यो एकाउन्टेन्टसँग सम्बन्धित र फाइनेन्ससँग सम्बन्धितको कारक ग्रह हो जुन बुध ग्रह, त्यो पनि लग्नमा आएर बस्नु भनेको यहाँको लागि बुद्धि विवेकहरू प्रयोग गर्नु, विभिन्न प्रकारका सूचनाहरू प्रवाहहरू तपाईँलाई धेरैभन्दा धेरै जोडेर आउनु यो समय यहाँको लागि भाद्र महिनामा तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँ शिक्षा क्षेत्रमा यदि अगाडि बढाइरहनु भएको छ र शिक्षा क्षेत्र कस्तो रहन्छन् भन्ने विशेषतामा यहाँको पढाइ लेखाइ यो समय तपाईँलाई धेरै राम्रो रहनेवाला छ। शिक्षा क्षेत्रमा तपाईँले आमूल परिवर्तन गर्न सक्ने योग तपाईँलाई रहन्छ। तपाईँ यहाँको लागि कतिपय मामिलामा नम्बरहरू ल्याउनको लागि तपाईँलाई समयले दिइरहेको छैन, तपाईँ जति अध्ययन गर्यो, जति लक्ष्यले टार्गेट लिएर अगाडि बढ्यो, त्यो परिस्थिति यहाँको लागि पुगिरहेको छैन भने यो समय यहाँको लागि सबैभन्दा उत्कृष्ट समय रहनेवाला छ। तपाईँको कुनै परीक्षाहरू छन् भने त्यो परीक्षाहरूमा तपाईँ सहभागी भएर उत्कृष्ट प्रकारको नम्बरहरू ल्याउने र तपाईँ त्यो प्रशंसित हुन सक्ने समय यहाँको लागि बनिरहेको छ तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि। किन भन्दा पञ्चम स्थानको कारक ग्रह के हो? पञ्चम स्थानको कारक ग्रह मङ्गल ग्रह हो र जुन ग्रह आफ्नो घरबाट कहाँ गएर विचार गर्दै बसिँदैछन् भन्दाखेरि जुन आफ्नो घरबाट 11औं स्थानमा गएर मङ्गल ग्रह विराजमान छन्, यो स्थानबाट गन्दाखेरि 11औं स्थान हो। यहाँको लागि 9 हुन्छ, 10 हुन्छ र 11 हुन्छ। 11औं स्थानमा मङ्गल ग्रह रहनुले पराक्रम वृद्धि भएर जाँदैछ तपाईँको। यो स्थानमा बसिरहेको मङ्गल ग्रहको कर्म स्थानमा आफ्नै घरमा गएर दृष्टि परिदिँदैछ, 8औं चङ्गो दृष्टि। योबाट गन्दाखेरि यहाँ 8औं स्थान पर्छ दृष्टि चाहिँ मङ्गल ग्रहले आफू बसेको घरबाट चौथो, सातौं र आठौं चङ्गो दृष्टि देख्ने भएको हुनाले यहाँ कर्म साहसिलो रहनुहुनेछ। तपाईँ निडर ढङ्गबाट अगाडि बढ्ने, कुनै पनि काम कार्यहरूलाई चाहिँ सम्पन्न गर्नको लागि त्यो काम कार्यहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने त्यो एउटा आत्मविश्वास तपाईँमा एकदम धेरै जागृत रहनेवाला छ। तपाईँ साहसिलो सेक्टरहरूतिर तपाईँ धेरै एकदमै अगाडि बढ्नुहुनेछ। कुनै पनि फिल्डहरूमा तपाईँ जुन फिल्डमा तपाईँ अरू कोही व्यक्तिहरू चाहिँ पुग्न नसक्ने त्यो फिल्डमा मान्छे लाग्दा पनि डराउन सक्ने फिल्डहरूमा तपाईँ रोज्नुहुनेछ। जस्तो तपाईँ कुनै पनि प्रकारको प्राविधिक लाइनहरू तपाईँलाई शुभ रहन्छ। जस्तो यहाँको लागि चाहिँ कुनै कुनै निर्माण कार्यहरू पनि तपाईँको लागि सबैभन्दा उत्कृष्ट रहनेवाला छ। आर्मी, प्रहरी, सेनासँग सम्बन्धित कार्यहरू पनि तपाईँलाई राम्रो रहनेवाला छ। तपाईँ कतिपय कन्डिसनमा आफ्नो जुन ठाउँमा काम कार्य गर्नुहुनेछ नि त्यो ठाउँ काम कार्यमा चाहिँ जोखिम मोलेर पनि काम गर्ने त्यो समय यहाँको जीवनमा प्राप्त रहनेवाला छ। कहिले भन्दा भाद्र महिनामा धेरै ठुलो प्रकारको जोखिमहरू तपाईँले मोलेर अगाडि बढ्ने, त्यो बावजुद तपाईँ सफलता प्राप्त गर्नको लागि महत्त्वपूर्ण योगदान ग्रहले यहाँको लागि दिँदैछ। तपाईँ काममा प्रशंसित हुन सक्ने, तपाईँ कामको उच्च ढङ्गबाट मूल्याङ्कन र त्यो कदर हुन सक्ने समय यहाँलाई बनेको छ। किनभने कर्मस्थानमा मङ्गलको आठौँ चङ्गो दृष्टि पुरापुरी यहाँ छ, जुन योगले गर्दा तपाईँ साहसिलो सेक्टरतिर आबद्ध रहनुका साथै तपाईँ यो भाद्र महिनामा तपाईँ यदि आफन्तहरू, नातागोताहरू, इष्टमित्रहरूभन्दा फरक ढङ्गबाट तपाईँ आफ्नो जीवनलाई उदयमान तरिकाले लाँदै गर्नुहुनेछ। किन भन्दा दोस्रो स्थान त यहाँको बाणीको हाउस हो, जुन तपाईँ धारा प्रवाहहरूबाट बोल्न सक्ने खालको क्षमतामा तपाईँ प्रवेश गर्नुहुनेछ। आफूलाई मात्रै होइन अरूलाई पनि मोटिभेसन गराउन सक्ने क्षमता तपाईँमा वृद्धि रहनुका साथै तपाईँको क्षमताहरूको मूल्याङ्कन हुने, तपाईँको बोलीहरू एकदम धेरै खालिएर जान सक्ने, त्यो आफूमा आएको बोली, आफूमा आएको जुन बोलीको एउटा साहस अरूलाई पनि जुरु जुरु बनाउन सक्ने क्षमता तपाईँमा निहित छ। जुन यहाँले जुन दोस्रो हाउसमै बसेका ग्रहहरूको प्रभावले गर्दाखेरि नयाँ प्रकारका ठाउँहरूमा सरिक रहने, जुन स्थानहरूमा तपाईँ सरिक रहँदा रहँदै मिष्टान्न र भोजनहरूको होइन, यहाँलाई पार्टीहरूको कति यस्तो परिस्थितिमा पनि तपाईँको लागि सहभागी रहनुपर्ने अथवा त्यो ठाउँमा तपाईँ मनोरञ्जनको एउटा त्यो परिस्थितिको स्वाद तपाईँले लिन सक्ने समय यहाँको लागि बनेको छ। तपाईँले बोल्दाखेरि स्वाभाविक रूपबाट कडा बोल्ने र बोलेको कडा शब्दहरू अलिकति बढी कडा हुनुको कारणले गर्दाखेरि आफ्नोलाई भन्दा अरूलाई अलिकति थोरै गरेर के असरहरू गर्न सक्छ भन्ने कुरा तपाईँको रहन्छ, जुन कुराले आफूले बोलेका शब्दहरूले अरूलाई पनि राम्रो होस्, मोटिभेट होस् भन्ने खालका तर्कहरू तपाईँले राखेर अझ अगाडि बढ्ने प्रयास गर्दा यो तपाईँलाई भाद्र महिना अझ उत्कृष्ट रहनेवाला छ। भाद्र महिनामा तपाईँले जग्गा, जमिन, भूमिहरू कतिपय कारोबारहरू तपाईँले गर्दै गर्नुहुन्छ नि, यो सेक्टर तपाईँलाई राम्रो छ, त्यो विषयवस्तुले भरपुर मात्रामा तपाईँलाई सपोर्ट दिनेवाला छ। भूमिहरू सम्बन्धी, पारिवारिक सुख सम्बन्धी राम्रो छ। होटेल लाइन सम्बन्धीका काम कार्यहरू तपाईँ यदि कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँले गर्दै गर्नुहुनेछ भने तपाईँको लाइफ राम्रै ढङ्गबाट अगाडि बढ्नेवाला छ। त्यो कर्म तपाईँको लागि सफलता पाउने समय हो।
तपाईँले IT सेक्टरतिर तपाईँ हात हाल्नुहुन्छ भने यो सेक्टर पनि तपाईँको लागि सबैभन्दा राम्रो समय हो, जुन सेक्टरबाट आफूले पाउन पर्ने काम पाउन सक्ने हैन, त्यो फिल्डमा तपाईँ सन्तुष्टि भएर अगाडि बढ्नुपर्ने समय छ भने मेडिकल लाइनतिर आबद्ध रहनुभएका महानुभावलाई पनि यो समय उत्कृष्ट समय छ। तपाईँ देश विदेशतिर जानुहुने महानुभावलाई कस्तो समय छ त? किन भन्दा 12औं स्थानबाट वैदेशिक यात्राहरू हेरिन्छ, नवौं हाउसबाट पनि यहाँको लागि वैदेशिक स्थान हेरिन्छ, जहाँ नवौं स्थानमा शनि ग्रह विराजमान छन्। शनि ग्रह त न्यायको कारक ग्रह हो र यो स्थानमा बसिरहेको देवगुरु चाहिँ जुन 12औं स्थानतिर जाँदै गर्नुहुनेछ र 12औं स्थानमा चाहिँ देवगुरु बृहस्पतिको आफ्नै घर रहन्छ, जहाँ कि कालपुरुष जन्म पत्रिकामा नवौं हाउसको स्वामी चाहिँ 12औं हाउसमा गएर बसिरहेका छन्। नवौं स्थानका नवौं स्थानकोले 12औं स्थानमा जानुले वैदेशिक सम्बन्धीको सफलताहरू पाउनु। तपाईँ यदि भिसाको पर्खाइमा रहनुहुन्छ भने कर्कट राशि भएका प्रिय महानुभावहरू भाद्र महिनाको 15 गतेभित्रमै यहाँको लागि भिसाहरू आउने समय यहाँको लागि पक्का पक्की रहनेवाला छ। के यस पछाडि नआउला भन्ने कुरा रहन्छ, यसपछि तपाईँलाई आउने समय हो, तर त्यो भित्रको समय चाहिँ तपाईँको लागि पर्फेक्ट समय छ। भिसाले तपाईँलाई कुरेर भइसकेको परिस्थिति छ, तपाईँ त्यो यात्रामा अगाडि बढ्नको लागि अगाडि बढ्दै गर्नुहुनेछ। तपाईँको यस समय जीवन बदलिन सक्ने समय छ। यो महिना तपाईँलाई सबैभन्दा राम्रो प्रकारको जीवनमा आमूल परिवर्तन हुने समय तपाईँको लागि यो महिना पनि रहन्छ। अर्को महिना झनै उत्कृष्ट ढङ्गबाट तपाईँको महिना अवश्य पनि जानेवाला छ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि सुख स्थानमा रहनुले घरायसी माहौलहरू पनि र सुमधुर भएर जानु, पारिवारिक माहौलहरू बिग्रिएका कुराहरूलाई सम्बन्धहरूलाई अगाडि बढाएर लानु, तपाईँको लागि आफूमा आइरहेको प्रेम प्रसङ्ग मामिलाहरूबाट उत्कृष्ट रूपहरू लिनु, प्रेममा सफलताहरू पनि तपाईँले पाउन सक्नु, बोलीमा थोरै केही तपाईँको कडापनहरू थोरै एग्रेसिभ भावहरू झल्केर जानु, त्यो कुरामा तपाईँले सावधानी रहन पर्नु, रोग ऋणहरू सम्बन्धीको विशेष रूपमा यहाँले चनाखो रहनुपर्ने, स्वास्थ्यमा केही समस्याहरूबाट तपाईँलाई गडबडी र समस्याहरूबाट झेल्न सक्ने योग पनि यहाँको लागि रहनु र शत्रुहरूलाई पनि तपाईँले हाँसी हाँसी विजय दिन प्राप्त गर्न सक्नु, यो समय तपाईँको लागि रहनेवाला छ। र यो यस्तो समय छ कि आठौँ स्थानमा राहु ग्रह छ। राहु ग्रहले त तपाईँमा बनिरहेको हेल्थ सम्बन्धीहरू, यहाँको शरीरका जुन तपाईँको कुनै पनि भागमा यस्तो प्रकारको समस्या छ भनेर सेयर गर्न होइन, यहाँले गएर राख्न मिल्नको लागि थोरै गाह्रो पर्न सक्ने सेक्टरहरूको स्वास्थ्य सम्बन्धीको समस्याहरू यहाँलाई भरपुर रहनेवाला छ। जुन कुराले ब्याक पेन सम्बन्धीको समस्याहरू तपाईँलाई आउन सक्छ। यो कुरामा तपाईँले ध्यान दिनु होला। आफ्नो स्वास्थ्य अवस्थालाई केयरफुल रहनुपर्ने समय छ। खुट्टा सम्बन्धीको समस्याहरू पनि रहन्छन्। कब्जियत सम्बन्धीको स्वास्थ्य सम्बन्धीको समस्या पनि तपाईँलाई रहनेवाला छ। यो कुरा पनि तपाईँ ध्यान दिएर अगाडि बढिदिनु होला। र तपाईँले कालीहरू भगवतीको र जुन यहाँले चाहिँ भैरवको आराधना गर्नुहोस् र नाग देवताको यहाँले पूजाहरू आचारहरू पनि गरिदिँदा राम्रो रहने समय छ। तपाईँको शरीरहरूमा बेला बेलामा त्यो इन्टेस्टिनल पावरहरू आइरहेको जस्तो घुम होइन, कम्पाउन्डहरू भइरहेको जस्तो, तपाईँमा एउटा कुनै प्रकारको दैविक शक्तिहरूको आइरहेको जस्तो भान परिस्थिति पनि यहाँलाई लागि राहु ग्रह आठौँ स्थानमा बसिरहेकोले बनाइरहेको परिस्थिति छ। तपाईँसँग आफू भएका क्षमताहरू तपाईँमा छन्, तर पनि क्षमता तपाईँ हुँदाहुँदै योग्यता हुँदा पनि तपाईँ अरू कुनै एउटा व्यक्तित्वबाट तपाईँले बढी जुन एउटा सपोर्टहरू लिनुपर्ने र त्यो फिल्डमा तपाईँ लाग्नुपर्ने कुराहरू छन्। तपाईँ आफूमा भएको महत्त्वमा प्रकारको इनर्जीलाई चाहिँ बिर्सेर तपाईँ अरूको जीवनको लागि, भलाइको लागि अथवा आफ्नो स्वार्थको माध्यमबाट लाग्दाखेरि तपाईँ कतिपय जुन यहाँको लागि लफडाका कुराहरू होइन, विपरीत प्रकारका वर्गहरूतिर तपाईँ केही समस्याहरू पनि पर्न सक्ने समय यहाँको लागि बनेको छ। र तपाईँले यो महिनामा के सन्तान सम्बन्धी फ्यामिली प्लानिङ गर्नको लागि भने यो समय तपाईँको लागि अगाडि बढाउनको लागि उत्कृष्ट समय नै यहाँको लागि रहेको छ। शिक्षा क्षेत्रले त तपाईँको आमूल परिवर्तनै गर्छन्, जुन कुरा माथि व्यक्त गरिसकेकै छु। यहाँको स्वास्थ्यमा पनि केही राम्रै प्रकारका सुधार पनि आउने र केही समस्याहरू पनि आउने जुन कुरा माथि राखिसकेकै छु। तपाईँले आफन्त नातागोता परिस्थितिबाट चाहिँ तपाईँ त्यागेर अलिक टाढा जान सक्ने, केही कसैको तपाईँको जीवनमा चाहिँ आफ्नो जीवन बनाउनको लागि आफै सङ्घर्ष गर्नुपर्ने समय यहाँको लागि रहिरहेको अवस्था छ। तपाईँ आफूले मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बचाउनको लागि, अरूलाई पनि त्यो साहस दिनको लागि, अरूलाई पनि हौसला दिनको लागि तपाईँ एउटा महत्त्वपूर्ण प्रेरणाको स्रोत तपाईँ रहनुहुनेछ। यो महिनामा तपाईँले विद्यार्थीवर्गहरूको लागि समय राम्रै छ। जागिर खानुहुने महानुभावहरूको लागि पनि जागिरमा प्रमोसनहरू हुन सक्ने सम्भावना हामी प्रबल रूपबाट बनेर गएको उपस्थिति छ। दाम्पत्य जीवनमा पनि केही सुधार हुने खालका वातावरणहरू बनेर गएका छन्। कति विवादहरू समस्याहरूबाट तपाईँ जोगिएर अगाडि बढ्नुपर्ने समय यहाँको लागि रहिरहेको कुराहरू छ। मान सम्मानहरू प्राप्त तपाईँले यो महिनामा अवश्य पनि रहनु गर्नुहुने नै छ। महत्त्वपूर्ण प्रकारका केही यहाँको लागि सेयर बजारहरूले पनि तपाईँलाई साथ दिनेवाला छ। कतिपय उपहारहरू, चिट्टाहरू, कतिपय कुराहरू तपाईँको जीवनमा प्राप्त हुन सक्ने सङ्केत यहाँको लागि ग्रह गोचरले बनाउँदछ। तपाईँ भाद्र महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुनेछ भने कुन कुन दिन शुभ कार्य गर्ने र कुन कुन दिनहरू अशुभ रहन्छन् त्यो कुराको जानकारी गराउन चाहन्छु। जुन नक्षत्र एउटा यस्तो विज्ञान हो जुन दिनले तपाईँको लागि शुभ रहन्छन् र अशुभ दिन रहन्छन् भन्ने कुरा चाहिँ पूर्व निर्धारित छ। जस्तो एउटै राशि भएका मान्छेलाई कुनै दिनलाई चाहिँ शुभ हुन्छ, कुनै दिन अशुभ हुन्छ। किन हुन्छ त यस्तो दिन फरक फरक किन हुन्छ त? यसको वास्तविक जुन यसको उजागर गर्न चाहन्छु, नक्षत्र चाहिँ तपाईँको राशि अनुसारबाट फरक फरक जुन पाउमा चाहिँ निर्धारित रहने गर्दछन्, त्यही पाउले चाहिँ तपाईँलाई चाहिँ कसैलाई शुभ कसैलाई अशुभ हुन्छन्। जस्तो तपाईँ जन्मेको नक्षत्र अरूको नक्षत्र नहुन सक्छ, अरूको नक्षत्र तपाईँको नहुन सक्छ, तर राशि त कर्कटै हुन्छ। हो, यो कारणले पनि तपाईँमा केही फरकपनहरू आउँछ, जुन कुराले गर्दाखेरि तपाईँको लागि तपाईँको नाम अनुसारबाट पर्न सक्ने शुभ दिनहरू राख्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ राशिको नाम हिबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते यहाँको लागि सबैभन्दा शुभ छन् भाद्र महिनाको। अब तपाईँको लागि चाहिँ अशुभ दिनहरू चाहिँ यस प्रकार छन् भाद्र महिनाको लागि। तपाईँ पुनर्वसु नक्षत्रबाट चौथो चरणबाट आउने नामहरूको लागि, हिबाट आउनेहरूको लागि अशुभ दिनहरूमा हेर्नुपर्दा 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते पनि अशुभ, 19 गते पनि अशुभ, 24 गते पनि अशुभ, 26 गते पनि अशुभ, 28 गते अशुभ छ। त्यसै गरी तपाईँको राशिको नाम चाहिँ तीक्ष्ण नक्षत्रबाट आउन सक्ने नामहरूको लागि हुबाट, हेबाट, होबाट, डाबाट आउनेहरूको लागि शुभ दिनहरू भाद्र महिनामा यस प्रकार छन्, जुन दिनहरूमा शुभ कार्यहरू गर्दा तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू रहन्छन्। शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते शुभ, 4 गते शुभ, 5 गते पनि शुभ, 6 गते पनि शुभ, 8 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 13 गते शुभ, 14 गते पनि शुभ, 15 गते पनि शुभ, 17 गते पनि शुभ, 19 गते शुभ, 21 गते शुभ, 22 गते शुभ, 23 गते शुभ, 24 गते शुभ, 26 गते शुभ, 28 गते शुभ, 29 गते शुभ, 30 गते शुभ, 31 गते यहाँको लागि शुभ दिनहरू रहिरहेको छ। तपाईँको लागि खराब दिनहरू यस प्रकार छन्, जहाँ तीक्ष्ण नक्षत्रबाट हु, हे, हो, डाबाट आउनेहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। यी दिनहरूमा तपाईँले कुनै प्रकारका शुभ कार्यहरू गर्दा एकदम धेरै सावधानी रहनुहोला। यहाँको लागि अशुभ दिनहरू 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ, 29 गते यहाँको लागि अशुभ दिनहरू रहिरहेको छ। यहाँको लागि जुन माथि मैले यहाँको लागि शुभ दिन भनेको छु, शुभ दिनमा 29 गते अशुभ लिनुहोला यहाँहरूले। र यदि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि चाहिँ जुन अश्लेषा नक्षत्रको पहिलो चरणको पाउ डीबाट, दोस्रो चरणको पाउ डुबाट, तेस्रो चरणको पाउ डेबाट, चौथो चरणको पाउ डोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 4 गते शुभ, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 31 गते यहाँलाई सबैभन्दा बढी शुभ छ। तपाईँको लागि अश्लेषा नक्षत्रबाट, डीबाट, डुबाट, डेबाट, डोबाट आउनेहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ छ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ, 30 गते अशुभ रहेको छ। तपाईँले कतिपय काम कार्यहरू गर्न खोज्दाखेरि यी दिनहरूलाई जोडेर कुनै पनि प्रकारको काम कार्य गर्दा सबैभन्दा बढी शुभ रहनेवाला छ। तपाईँ आफ्नो जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, तब कुन लग्नसँग सम्बन्ध छ भन्ने कुराले यो फलहरू अझ फरक फरक रहने भएको हुनाले आफ्नो जन्मपत्रिकाहरू हेराउनको लागि, देखाउनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो भिडियो ल्याउने भन्ने महत्त्वपूर्ण प्रकारको सन्देश, महत्त्वपूर्ण प्रकारको अर्थ त बोक्दछ। त्यसैले यहाँको माझमा अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।